स्याङ्जामा जन्मिएकी रमिकला पाण्डे हाल काठमाडौँ बानियाटारकी स्थायी बासिन्दा हुन्। उनी आफ्ना श्रीमानसँग मिलेर मनोकामना मार्केटिङ स्टोर मार्फत पोल्ट्री सम्बद्ध व्यवसाय सञ्चालन गरिरहेकी छिन्। आफ्नो व्यवसाय सञ्चालन गर्न उनीहरूले महिन्द्राको दुईवटा बोलेरो पिकअप प्रयोग गरिरहेका छन्। महिन्द्रा बोलेरो पिकअपले आफ्नो व्यवसाय प्रवर्धनमा उल्लेख्य सहयोग गरेको रमिकला बताउँछिन्।
खास पोल्ट्री फार्मको लागि किनेको बोलेरो, यसबाट अब राम्रै फाइदा भएको छ। बोलेरोबाट अब बाहिरबाट ल्याउने लाने गर्दालाई।
हामीले कुखुरा बाहिरबाट ओसार पसार गरेर यहाँ बेच्छौँ, बाहिर भन्नाले अन्यत्र जिल्लाबाट, र त्यसमा गाउँठाउँ पहाड यताउति जानको लागि उपयुक्त भएको कारणले हामीले बोलेरो नै रोजेर आफ्नो व्यवसायमा ल्याएर सामेल गरेका हौँ। र बोलेरोको भूमिका के भयो भने अब आफूसँग साधन नभएपछि अर्काको साधनबाट हामीलाई दुई पाँच पैसा कमाइ कम हुन्थ्यो। आफ्नो साधन भएको नाताले हामी बाहिरबाट दुई पाँच पैसा सस्तोमा किनेर आफ्नो गाडीमा ओसार पसार गर्दा हामीलाई दुई चार पैसा बढी आम्दानी भयो।
रमिकलाका दुई छोरी सीमा र सन्ध्याले महिन्द्रा कम्पनीले आफ्ना पौरखी ग्राहकका सन्ततिहरूको शैक्षिक उन्नतिका लागि प्रदान गर्दै आइरहेको महिन्द्रा उदय छात्रवृत्ति समेत प्राप्त गरेका थिए। उक्त छात्रवृत्तिले आफ्ना छोरीहरूको मनोबल बढाएको र शिक्षातर्फ झन उत्साहित बनाएको रमिकलाका श्रीमान सीपी गुप्ता बताउँछन्।
छात्रवृत्ति पाउने बच्चाहरू अब आगामी दिनमा पनि म राम्रै पढ्दै गएँ भने मलाई यसरी नै पुरस्कारहरू पाइरहन्छु भन्नेपट्टि लागेर पढाइमा पनि राम्रो ध्यान दिन्छन्। र यो महिन्द्राको एउटा राम्रो पक्ष हो, बच्चाहरूलाई पढाइमा योगदान पुर्याउने एउटा राम्रो पक्ष हो।
रमिकला र सीपी महिन्द्रा बोलेरो पिकअप आफ्नो व्यावसायिक सफलताको मुख्य आधार भएको बताउँछन् भने महिन्द्रा कम्पनीले गर्ने गरेको आफ्ना ग्राहक लक्षित गतिविधिहरू अर्थपूर्ण भएको उनीहरूको अनुभव छ। रमिकला पाण्डे र सीपी गुप्ताको प्रेरणादायी अनि पौरखी व्यावसायिक कर्म स्वदेशमै उद्यमशील बन्न चाहनेहरूका लागि मार्गदर्शक बन्नेछ।